एमसीसी पास गर्न नदिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देखाए आफ्नो पावर। सभामुखलाई थाहा नदिई संसद अधिवेशनको अन्त्य। प्रधानमन्त्री केपी शर्मा ओली अहिले भारतको टाङमुनि छिरिसकेका छन्। शेरबहादुर देउवा। ओलीले मान्छे किनेर भजन मण्डली बनाएर हिँडिरहेका छन्। माधव कुमार नेपाल। निर्वाचनका लागि तयार रहन नेता पंक्तिहरूलाई प्रधानमन्त्री ओलीको आग्रह, प्रतिवेदन समेत पारित। माधव कुमार नेपाल समूहलाई कडाभन्दा कडा कारवाही गर्छु प्रधानमन्त्री ओली। र प्रधानमन्त्री केपी शर्मा ओलीको सभामुखलाई काउन्टर जवाब, सभामुख सापकोटासँग परामर्श नगरी संसद अधिवेशनको अन्त्य गरेको घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी विरोध भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी भए पनि एमसीसी पास गराउने भनी सार्वजनिक अभिव्यक्ति दिए तापनि प्रधानमन्त्री केपी शर्मा ओलीको नागरिक स्तरबाट यति बेला चौतर्फी विरोध भएको छ। महाकालीपछि एमसीसी पाउमा चढाउने सूत्र पाउ उही पात्र भन्दै यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी पास गर्न नदिएको तर उनलाई देखाइदिने भनेको भनिरहेको अवस्थामा 24 घण्टा नबित्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अग्निप्रसाद सापकोटासँग बदला लिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले आफूसँग परामर्श नै नगरी संसद अधिवेशनको अन्त्य गरेको बताएका छन्। सोमबार बसेको मन्त्रीपरिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन अन्त्यको घोषणा गरेपछि प्रतिक्रिया दिँदै सापकोटाले उक्त कुरा बताएका छन्। सोमबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभामुख सापकोटाले संसद अधिवेशन अन्त्य गर्ने विषयमा प्रधानमन्त्री ओलीले आफूसँग छलफल नै नगरेको बताएका छन्। दर्शकबिन, संसद अधिवेशन सुरु र अन्त्य गर्दा सरकारले सभामुखसँग परामर्श गर्ने प्रचलन रहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको बैठक बस्नु एक दिन अगावै अधिवेशन अन्त्य गराएका छन्। संसद बैठक मंगलबार बस्ने तय गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सभामुख सापकोटासँग यति बेला असन्तुष्ट देखिएका छन्। गत शनिबार पनि बसेको सर्वदलीय बैठकमा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुखप्रति निकै असन्तुष्टि जनाएका थिए। ओलीले सभामुखकै कारण अमेरिकी सहयोग कार्यक्रम एमसीसी संसदबाट अनुमोदन हुन नसकेको समेत आरोप लगाएका थिए भने सभामुखलाई हटाउने समेत चेतावनी दिएका थिए। दर्शकबिन, तर यति बेला राष्ट्रघाती सम्झौता खारेज गर, नो एमसीसी भन्दै नागरिक स्तरबाट समेत एमसीसी को चर्को विरोध भएको हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यसको ल्याउनुपर्छ भन्दै पछि लागेको बताइएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री ओली अहिले भारतको टाङमुनि छिरिरहेको सभापति शेरबहादुर देउवाले आरोप लगाएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली भारतको शरणमा परेको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा देउवाले प्रधानमन्त्री ओली अहिले भारतको टाङमुनि छिरिसकेको आरोप लगाएका छन्। ओलीले हिजो भारत विरोधी नाराबाट राष्ट्रवादी भनिएको ओलीले अहिले सत्यम शरणम भएको देउवाको आरोप लगाएका छन्। हिजो सबभन्दा राष्ट्रवादी भनिने ओली अहिले इन्डियाको तत्तम शरणम भएका छन्। भारत विरोधी नाराबाट झुल्केका ओली अहिले भारतको टाङमुनि छिरिसकेका छन्। कहाँ छ राष्ट्रवाद, देउवाले आक्रोश हुँदै प्रश्न गरेका छन्। त्यसैले देउवाले कांग्रेस नेतृत्वको सरकारको बारेमा पनि बोलेका छन्। हालको अवस्था आफ्नो नेतृत्वमा सरकार बन्ने खालको नभएको भन्दै देउवाले आफूले परिस्थिति हेरिरहेको बताएका छन्। राजनीतिक सम्भावनाको खेल पनि भएको भन्दै आफूले परिस्थितिको विश्लेषण गरिरहेको बताएका छन् भने देउवाले नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएसम्म नयाँ सरकार बन्न नसक्ने समेत चेतावनी दिएका हुन्। दर्शकबिन, यता भने नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीमा हिटलर प्रवृत्ति रहेको टिप्पणी गरेका छन्। ओलीले मान्छे किनेर भजन मण्डली बनाएको समेत उनले आरोप लगाएका छन् भने नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले नवनिर्वाचित कार्य समितिलाई पदस्थापन तथा बधाई दिने सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेताले नेपालले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीतर्फ संकेत गर्दै प्रधानमन्त्री ओलीले अपनाएको शैली हिटलरी भएको आरोप लगाएका छन्। यस्तै प्रधानमन्त्री बनाउन जसले भड्याङ चढाए उसैलाई ओलीले लात हानेर सडकमा पुर्याएको उनको दाबी रहेको छ भने यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले केही खास मान्छेहरूलाई किनेर भजन मण्डली बनाएको पनि उनले आरोप लगाएका छन्। आफ्नो आदेश अनुसार काम गर्ने भजन मण्डलीबाट गरिएको प्रचार कुप्रचार हुने र अन्त्यमा हिटलर जस्तै पतन भएर जाने उनले बताएका छन्। नेता नेपालले संसदले राम्रो भूमिका निर्वाह गर्दा गर्दै पनि आफ्नो समर्थनमा नभएपछि प्रधानमन्त्री ओलीले संसद नै घाँडो बनाई ठानेको उनले बताएका छन्। यस्तै आफैले दिएको आदेश पालना नहुँदा पार्टी नै भत्काइदिने कोसिस गरेको पनि उनले आरोप लगाएका छन्। तर नेपाली जनतामा सामना गर्ने क्षमता रहेको अन्यथा गलत प्रवृत्तिको हार हुने उनले बताएका छन्। उनले भने संसदले राम्रो भूमिका निर्वाह गर्दैछ, तर संसदमा आफ्नो समर्थन नभएपछि संसद नै घाँडो बनाउने ठान्ने प्रधानमन्त्री केपी शर्मा ओली एक दिन पछाडि नै उनले बताएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल सहितका 20 जना नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने तयारी थालेको छ। दर्शकबिन तर भने यता माधव कुमार नेपाल समूहका नेताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिम मौका दिने बताएका छन्। नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिले पहिले नै निलम्बमा परेका माधव कुमार नेपाल लगायतका नेताहरूलाई फेरि स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। आज बसेको बैठकले पार्टी एकता भन्दा पनि विभाजनतर्फ लैजान उनीहरू उद्धृत भएको निष्कर्ष निकाल्दै स्पष्टीकरण सोध्ने निर्णय भएको नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार ग्यामालीले जानकारी दिएका छन्। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै नेता ग्यामालीले पार्टीको हित विपरीत काम गरिरहेका नेताहरूलाई अन्तिम मौका स्वरूप 2 दिने स्पष्टीकरण सोध्ने निर्णय गरिएको बताइएको छ। कमिटिले पार्टीलाई फुटाएको संघारमा लैजान र सरकार ढाल्न क्रियाशील रहेको निष्कर्ष निकाल्दै अन्तिम कारबाही अघि 2 दिने मौका दिने उनले बताएका छन्। यसैबीच उहाँहरूले पार्टीलाई कहाँसम्म पुर्याउनु भयो भन्ने सबैलाई नै जानकारी छ। अझै पनि आत्मआलोचना सहित फर्किन आह्वान गरेका छौँ। अन्तिम कारबाही हुनु अघि 2 दिने स्पष्टीकरण सोध्ने निर्णय भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी पास गर्न रोकेको भन्दै उनलाई चेतावनी दिएका थिए। राष्ट्रघाती सम्झौता खारेज गर भन्दै यति बेला एमसीसी को विरोध भइरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओली भने एमसीसी पास हुनुपर्छ भन्दै लागि परिरहेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुखलाई थाहा नदै संसद अधिवेशन अन्त्य भएको जानकारी दिएका छन्। अन्तिम सम्म कारबाही अगाडि बढाउन माधव कुमार नेपाल समूहका नेतालाई 2 दिने मौका दिने समेत बताएका छन्। प्रधानमन्त्री ओली अहिले भारतको टाङमुनि छिरिसकेका छन् भन्दै शेरबहादुर देउवाले टिप्पणी निकालेका छन्। यता भने प्रधानमन्त्री ओलीले मान्छे किनेर भजन मण्डली बनाएको माधव कुमार नेपालले आरोप लगाएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि तयार रहन आफ्नो पार्टी पंक्तिका नेताहरूलाई आग्रह गर्दै प्रतिवेदन समेत पारित गरेका छन्।